मान्छेहरूको मेन्टालिटी अहिले यत्रो 7 महिना मेरो फेसमा थियो सानो एक्सिडेन्ट ट्याङ। आज स्याटरडे 28 जुन। यो फेसमा चाहिँ यहाँ छ यो प्लेटहरू राखेको वाला, यो 16 स्क्रु अनि 4 प्लेट्स राखेको छ यता होइन। अनि यो चाहिँ डक्टरले दिनुभएको, यो घरमा सजाएर राख भनेर फोटो छ। अब फेस देखाएको भए अलिक सबैले क्लियर देख्न सक्नुहुन्छ, तर आफ्नो बुढासँग सुतोस् कि ऊ आफ्नो बुढासँग जे गरोस् कि बोयफ्रेन्डसँग गरोस् कि जो फ्यामिली मेम्बर्सले गर्छ त्यो चाहिँ बुझिराख्नु हजुर जिन्दगीमा।
लाइक त
मेरो यो क्यानुला पनि रिमुभ भयो आज, नर्स दिदीले गर्नुभयो।
Jaula bhat made by grandfather. Grandfather, grandmother therapy happening. This is me having this jaula.
एकदमै वेल रिसर्च प्लस पहिले इच एन्ड एभ्री डिटेल भिडियोहरू हेर्नुहुन्छ भने त थाहा नि त कि मेरो त्यो यसरी म लडेँ अनि एक्सिडेन्ट भएर चाहिँ मेरो सबै फेस फ्र्याक्चर एन्ड then मेरो टिथ्सहरू एउटा सानो एक्सिडेन्टले हजुरको लाइफ चेन्ज हुनसक्छ भन्छ नि, त्यो चाहिँ मसँग भएको हो। I experience all this things. अनि it's been like 7-8 months जति भयो नि त, एउटा सानो एक्सिडेन्ट ट्याङ यसरी तल भुइँमा अनकन्सियस भएर लडेर, because मलाई चाहिँ सिजर रहेछ त्यतिखेर थाहा थिएन, पछि चेकअप गरेर चाहिँ थाहा भयो काठमाडौँमा, पछि एक्सिडेन्ट यताउति भएपछि चाहिँ चेकअप गरेर थाहा भएको। यो सर्ट एन्ड स्विट अलिकति भनिहालेको मैले। अनि त्यसपछि मेरो 15 टिथ्स बनाएँ मैले यत्रो प्रोसेसमा, अनि चाहिँ इम्प्लान्ट्स रिमुभ गरेको हो नि त गाइज। बुझ्नेलाई काफी छ के, नत्र नबुझ्नेलाई यति धेरै। ए ब्याक टु होम, अघि नै घर आएको। अजाले मेरो लागि जाउलो भात बनाइदिनु भएको थियो, त्यसमा स्म्यास मासु मासु गरेर पनि बनाइदिनु भएको थियो। ट्रेन्डिङ चली है अहिले ल। ए त्यो यही ड्रेसमा बनाएको थियो, अहिले त हेर्नु फच्चिने पट्टी छ। I got this, look at this, I got this gift भन्दा पनि from a girl to girl. यो चाहिँ मलाई मेरो साथीले पठाइदिएको रिया। एन्ड let's see है त, यो चाहिँ उसले कुरियर गरिदिएको, इनड्राइभ गरेको, सरी कुरियर गरेको भन्दा नि इनड्राइभ गरेको, किनभने ऊ पोखराको हो नि त। अनि we are friends, भेटेछौँ हामी एक दुईचोटि। अनि अहिले चाहिँ ऊ बिजी भएर चाहिँ मलाई सामान गरिदिएको। अनि यहाँ लेखेको छ sending positive thoughts for a quick recovery, counting down the days until you are back to your old self, my dear Laxmi Mayalu, love from Riya. Thank you so much Riya, this is so pretty. यो चाहिँ ह्यान्डमेडवाला बुके हो होइन, and it's so pretty, look at this. हेर्नु न, घर आउन साथ बुके पाउन त कसलाई रमाइलो, कसलाई खुसी लाग्दैन र। अनि यहाँ चाहिँ म फोनमा छु यहाँ ध्रुवसँग, ऊ चाहिँ काम गर्दैछ। अनि घर आउनु बित्तिकै उसले कल गरिरहेको छ। अब त टाइम टाइम 24 आवरसम्म मलाई नि के गरेछ भनेर हेरेर बस्छ। म त्यतिकै फोन यसरी राखेर सुत्छु। सो या अहिले रसु पनि रेस्ट गरिरहेको छ because she is very tired पनि, किनभने हस्पिटल स्लिप चाहिँ हस्पिटल स्लिपै हुँदैन कि, मलाई त निन्द्रै लागेन भन्नु न। अब घरमा चाहिँ अलि आनन्द निन्द्रा लाग्छ कि होइन। सो या त्यो छ। अनि अरूको त के भन्छ होला, चक्लेट ब्राउनी केक जस्तो छ यो, which I love brownie, यो फ्रुट केक टाइपको छ। अनि जुस, अफकोर्स जुस छ यहाँ। Thank you so much Riya, thank you. अनि यो चाहिँ crunch vanilla water, thank you. अब के गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई यसरी राख्नुपर्ने हुन्छ यहाँ। अनि त्यही हजुरलाई पनि देखाएको यो क्लिपमा। मैले औषधि नि खाएँ, जाउलो भात खाएँ। अब हामी रेस्ट गर्नुपर्छ। यहाँ रसु रेस्ट गरिरहेको छ। रेस्ट भन्दा नि अब भुस हुनुपर्छ, सुत्नुपर्छ। रबर छैन। अनि अझैको अघि नै थेरापी हुँदैछ नि त, मैले हल्का हजुरले क्लिप खिचा देखाएँ। अनि पछि भिडियो कलमा पनि कुरा भयो केटीहरूसँग, एनी प्रकृति उनीहरू चाहिँ विदेशमा छ नि त। मेरो साथीहरू भनेको मेरो सबै विदेशमै छन्, बिहा गरेर गएको। फेरि आर्तिक एनीको बिहा भएन नि, आर्तिको त बिहा भयो, ऊ त नेपालमा फेरि बिजी छ। त्यही हो गाइज, अब एकछिन म रेस्ट गर्छु। यही त हजुरलाई यसरी देखाऊँ भनेर नि। फर्स्ट अपरेसनमा मैले एकदमै धेरै बुकेहरू पाएको थिएँ, तर यो सेकेन्ड भनेको त अब नर्मलभन्दा पनि त्यस्तो अब पहिलाको जस्तो एकदमै गाह्रो चाहिँ हुँदैन यो बेलामा। त्यो औषधिहरू त त्यही हो, सेम हो, पेन किलर खायो एन्ड अल, तर पनि it's a sweet gesture. Thank you so much Riya, once again love you. मस्त सुत्यो, 3-4 दिनको निन्द्रा पुगेन नि त दुइटालाई। म नि यहाँ वासरुम गर्नु उठेँ चाहिँ फेरि यसो सुतिराख्दाखेरि चाहिँ त्यो ज्वरो गर्दाखेरि चक्कर घुमाए जस्तो त्यस्तो हुन्छ नि त। हेलो मायालुज, नमस्ते, जोजोलापा। म चाहिँ घर आएर आनन्दले रेस्ट गरेर आज कति दिनको दिनमा भ्लग कन्टिन्यू गर्दैछु। I was taking rest अनि घरको निन्द्रा अजाजीसँग टाइम स्पेन्ड गर्दै थिएँ। And first of all, before starting this vlog, I would like to say thank you so much, thank you so much for the sweet message. रसुलाई मलाई यति धेरै मेसेजहरू पठाउनु भएको छ नि त होइन। अनि म चाहिँ अलिक चर्को स्वरमा बोल्दिनँ, अनि फेरि फ्यान पनि लगाएको छु because it's एकदमै गर्मी, त्यो भएर मैले चाहिँ माइक लगाएको छु होइन। आज यति धेरै दिनपछि पनि माइक लगाएको छु and I feel so happy. First of all हात जोडेर भन्न चाहन्छु, thank you so much for the lovely message होइन। टाढा टाढा कति टाढा टाढा देश विदेशमा हुनुभएकोहरूले यति धेरैजनाले हाम्रो टिकटक, इन्स्टाको डिएम्स, कमेन्ट, युट्युबभरि कमेन्ट्समा यति धेरै मेसेज रसुलाई मलाई गरिदिनु भएको छ। भले पनि हामीले अलि रिप्लाई गर्न पाएनौँ because अब यो बेलामा मैले फोन चलाउँदिनँ अफकोर्स, हल्का यस्तो भिडियो बनाउँछ नि त्यही काटकुट गरेर हाल्ने मात्रै हो क्या। सिन्स यो मेरो डेली भ्लग हो, अब डेली लाइफमा के के हुन्छ म त्यो देखाइरहेको छु नि त। अनि एउटा दुईवटाको क्वेसन पनि रहेछ कि लाइक कहिलेको भ्लग हो भनेर। I think कि नयाँ सब्सक्राइबर्सहरू कन्फ्युज हुनुभयो एन्ड समथिङ। आजको भिडियो गाइस, आज स्याटरडे 28 जुन, अनि आज म योवाला क्लिप चाहिँ म आजै बनाउँदैछु। अनि thank you so much guys, हजुरहरूले अब हाम्रो यस्तो हो नि त, अब साथ दिने भनेको दुःख सुखमा साथ दिने भनेको नै दिदी बहिनी फ्यामिली नै हो क्या। अनि यो मेरो अहिलेको अपरेसन चाहिँ अब त्यो पहिलाको जस्तो एकदमै एकदमै लाइक स्केरी टाइप्सको चाहिँ थिएन नि त, किनभने त्यतिखेर त मेरो 15 टिथ्स ब्रोक थियो डिसेम्बरको अपरेसनमा। अनि अहिले चाहिँ मेरो टिथहरू अलि ठिक भयो नि त। यो अपरेसनले चाहिँ अलिकति हल्लिख थिएँ तर पनि ठिकै छ भनौँ न, खाना मिलिरहेको छ। अनि बोल्न त नबोलिकन बस्ने चाहिँ भन्नु भएन डक्टरले, बोलेर आफैले माउथ ओपनिङहरू गर्ने भन्नुभयो। म बोलेर नै घरमा यसरी फ्यामिलीसँग बोलेर नै मेरो अलि हेर्नु अहिले यति माउथ ओपनिङ भएको छ। I feel so happy. And मेरो फेसमा चाहिँ यहाँ छ यो प्लेटहरू राखेको वाला, यो 16 स्क्रु अनि 4 प्लेट्स राखेको छ यता होइन। अनि यो चाहिँ डक्टरले दिनुभएको, यो घरमा सजाएर राख भनेर। योहरू चाहिँ मेरो फेसमा थियो, यो सबै मेरो ज फ्र्याक्चर भएको थियो नि त, अनि फेसमा थियो। अनि आउट अफ अल म भन्न चाहन्छु, म सधैँ पनि लाइक यस्तो कुरा गर्ने बेलामा म भन्छु कि अब सोसल मिडियामा आएपछि ताली र गाली दुवै सहनुपर्छ एन्ड हामीले सहन्छौँ पनि, यसमा नो डाउट सहन्छौँ, सहेर नै यहाँसम्म आएको नि त होइन। युट्युबहरूको कमेन्टहरू सबै राम्रो, तर जुन चाहिँ अब युट्युब म यसरी नै देखाउँछु ल हजुरहरूलाई फोनबाट यहाँबाट, किनभने मलाई त्यो स्क्रिनमा राख्न राख्न अलिक एडिटहरू भन्दा पनि अब युट्युबमा मेरो भ्लग्सहरू हेरिराख्नुहुन्छ नि त, त्यो क्लिप चाहिँ कट गरेर टिकटकमा कतिले राख्नुभएको रहेछ होइन। अनि I got to know अघि नै हेर्दा हेर्दा, अनि पछि यति धेरै राख्नुभयो, अनि त्यसमा हेट कमेन्ट्स यति धेरै यति धेरै यति धेरै कमेन्ट्स आउँछ क्या होइन। केटी अनि केटीको खुट्टा तान्ने मान्छे केटीले केटीलाई नै नराम्रो भनेको देख्दाखेरि चाहिँ मलाई how can like someone do comment like this क्या। अब यस्तो हामीलाई हस्पिटलको अपरेसन थिएटरमा हुँदाखेरि आफूलाई र आफ्नो फ्यामिलीलाई कस्तो फिल हुन्छ, आइसियुमा बाहिर बसेर कुर्दाखेरि अरू भित्र बस्दाखेरि आइसियुको पेसेन्टलाई हेरेर कस्तो फिल हुन्छ, त्यो सिचुएसनमा जानुभएकोहरूलाई थाहा हुन्छ लाइक कस्तो सिचुएसन हुन्छ नि त होइन र। अनि my sister vlog for me, vlog for you guys, like लक्ष्मीको लाइफमा नि सधैँ हाँसिरहेको, सधैँ डुलिराखेको हुन्छ र हामी यो भित्र नै हाम्रो लाइफ छ नि त, हामी कति के स्ट्रगल्स भइरहेको हुन्छ सबै त देखाउँदैनौँ, तर we decide कि ल हामीले 90% पनि स्याडनेस पनि नदेखाए पनि अब मान्छेहरूलाई पनि थाहा हुनुपर्छ लाइक हामीबाट कति धेरै मान्छेहरू इन्सपायर पनि हुनुहुन्छ नि त होइन। अनि धेरैजनाको कमेन्ट आउँछ like you guys inspired us and all and all भनेर, बिस्तारै बोल्छु म अल भनेर। अनि we feel blessed. अनि त्यो हाम्रो 100%मा 10% मात्रै देखाएको हो त्यो पनि होइन, तर पनि हेट कमेन्ट्सहरू ल म भन्न चाहन्छु होइन। अनि अब चित्त नबुझ्ने कुराहरू चाहिँ हामीलाई चाहिँ केही फरक पर्दैन, just wanted to let you guys know कि not only हाम्रो लाइफमा मात्रै नभइकन सबैको लाइफमा कुरा काट्ने, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, उनीहरूबाट बच्नुपर्छ। अब तर म चाहिँ अब त्यस्तो पहिलाको लक्ष्मी भएन कि म कमेन्ट डिलिट गर्ने, हेट कमेन्ट डिलिट गर्ने। म पहिला पहिला गर्थेँ कमेन्ट डिलिटहरू, अनि फरक पर्ने त्यस्तो हुन्थ्यो कि पहिला पहिला होइन। मलाई अहिले केही फरक पर्दैन। कमेन्ट गर्नुहोस्, जे मन लाग्छ गर्नुहोस्, मेरो काम हो, मैले चाहिँ देखाउँछु है त। सो एउटा सिस्टर नेम हो आयुष्मा, यसरी नै देखाउँछु। आयुष्मा सिस्टरले कमेन्ट गर्नुभएको छ, फोटो छ, अब फेस देखाएको भए अलिक सबैले क्लियर देख्न सकिन्छ, तर यसरी पनि देखेको छ। ल, सिस्टरलाई चाहिँ अब फेमस हुन मन लाग्यो, म मेरो युट्युबको थ्रुबाट फेमस गरिदिन्छु। एन्ड उहाँले भन्नुभएको छ बेङ्गालीसँग घुम्न सुत्न रमाइलो गर्न त मजा भएको थियो के अरे, अब यो पेन त सहन सक्न पर्यो नि त भनेर भन्नुभयो। यो पेन मेरो ज फ्र्याक्चरको पेन हो, यहाँबाट काटियो यहाँबाट काटियो। हामीले लाइफमा घुमेको खाएको रमाएको देख्छौँ। अब ऊ आफ्नो बुढासँग सुतोस् कि ऊ आफ्नो बुढासँग जे गरोस् कि बोयफ्रेन्डसँग गरोस् कि जोसँग गरोस् नि, हामीलाई केही मतलब छैन। Because हामी लाइक सोसाइटी जति जजमेन्टल जे भए पनि हामी चाहिँ जजमेन्टल छैनौँ, हामीले यसरी लिन्छौँ। कोही केटीले जे गरे पनि या फिर ऊ आफ्नो ठाउँमा राइट छ, उसले आफ्नो लाइफ थाहा छ भने we have no right to speak about them के, होइन र? आयुष्मा खड्का सिस्टर। अनि ल यो कमेन्ट चाहिँ रसुले I think hospital हुने बेलामा त्यो देखेको थियो, अनि रसुले चाहिँ रिप्लाई गरेको थियो कि होइन। अनि उनीहरूले चाहिँ हामीले जे जे नाना थरी rough word, M word, R word के के भन्नुहुने, हामी चाहिँ रिप्लाई गर्दाखेरि चाहिँ हामी नराम्रो हुने त्यस्तो त हुँदैन नि त होइन र? उनीहरूले जे भन्न पायो भने त्यही भन्ने, अनि हामी चाहिँ चुप लाएर बस्ने त्यो हुँदैन क्या। जति सोझी हुनुभयो हजुर लाइफमा त्यति हेपै खानुहुन्छ क्या। मैले पहिला पहिला म धेरै सोझी भएर सबैलाई हस् ओके भनेर मैले धेरै नै लाइफमा लाइफ लेसनै लर्न गरेको छु होइन। त्यो भएर चाहिँ अलिकति म अलिकति मेरो दिदीबहिनी मेरो रसु जस्तै अलिक क्लेभर माइन्ड हुन लागेको छु अहिले, after saying no in my life होइन। अनि होइन कि अब दुनियाँ जोसँग सुते जे गरे पनि हामीलाई चाहिँ के फरक, हाम्रो त टाउकोमा के हो त, हामी चाहिँ सोसियल मिडियामा देखाउँछ नि त। म त युट्युबर कन्टेन्ट क्रिएटर हो, मैले मेरो लाइफमा के के हुन्छ हजुरहरूलाई मैले घुमेको, म बोयफ्रेन्डसँग रमाएको, म बोयफ्रेन्डसँग यता गएको, रसु म बाहिर घुमेको, मेरो फ्यामिली यताउति सबै गरेको देख्न रुचाउनुहुन्छ। जब मैले मेरो लाइफमा भइरहेको मेरो यो एक्सिडेन्ट अपरेसनको हाल्दाखेरि चाहिँ कताबाट त्यहाँबाट पहाडै टप्कियो क्या हो, पहाड टप्किन्छ यस्तो गर्दाखेरि। सो यही हो। अनि अरू अरू त अब के अरू अरूको त के कमेन्टहरू गर्ने होइन। अब यी अर्को कमेन्ट आउँछ यसरी, नामर्द केटाको नाममा कलङ्क हो, यस्तो मान्छेले कमेन्ट गर्छ, which I स्क्रिनसटेड। अनि यो अघि नै मैले भन्थेँ नि, यो केटी कमेन्ट गर्छ अनि हाम्रो बिहाफमा यति धेरैले रिप्लाई गर्नुहुन्छ नि, उनीहरूले कमेन्ट डिलिट गर्छ कि। त्यस्तो कमेन्टै डिलिट गर्न छ, त्यस्तो आफूले भनेको आफूले सुन्न सक्नुहुन्न भने कमेन्ट गरेर के नाना थरी शासन रच्ने, हामीलाई चाहिँ के फरक पर्दैन। म त हजुरलाई सेयर गरेको मात्रै हो होइन। अनि मेरो फेरि फेसियल एक्सर्साइज पनि हुन्छ नि, त्यो भएर पनि म बोल्दैछु कि होइन। फेक आइडीबाट यस्तो कमेन्ट आउँछ होइन। अनि रसले रिप्लाई गरेको रहेछ, जसलाई दुःख परेको छ उसलाई थाहा हुन्छ होइन। अनि हेर्नु मेरो कालो जिब्रो मैले भनेको लाग्छ, मैले युट्युबमा नि भन्छु, मैले रियल लाइफ पनि मान्छेहरूलाई भनिरहेको हुन्छु, मेरो कालो जिब्रो मैले कसैलाई नि वात्तै मैले भन्दा पनि भन्दिनँ होइन। मैले भनेको लाग्छ, जसले मलाई नराम्रो गर्छ नि म उनीहरूलाई कसैलाई पनि राम्रो भएको चाहिँ मैले देखेको छैन कि होइन अहिलेसम्म पनि, because I did everything from my heart, जति जे गरे पनि। अनि यसरी टिकटकहरूमा चाहिँ अब अरू अरूले बनाएको हाम्रो लाइक युट्युबको क्लिप्सहरू राख्नुभएको रहेछ नि त। अनि त्यसमा चाहिँ कमेन्ट आएको थियो, बेङ्गालीलाई होलिडेमा केरा ज्यादा भेटेछ, पैसा कमाउन इजी छ, बेङ्गालीलाई इम्प्रेस पर्दा यस्तो हालत खराब भयो, यस्तो हालत भयो, एक्सिडेन्ट भयो। हे भगवान्, मान्छेहरू उनीहरू दिमाग खुस्केको कि के भएको? मेरो मान्छेको यहाँ फेस फ्र्याक्चर भएर अपरेसन गरिरहेको छ, 2 टाइम्स 15 टिथ आरसिटी क्राउन छ मेरो टिथभरि, मान्छेहरूलाई त्यो थाहा छैन। अनि चाहिँ कमेन्ट गर्ने, त्यो कमेन्टमा नि कमेन्ट, कमेन्टमा माथि पनि कमेन्ट, कमेन्ट कमेन्ट पनि। मलाई चाहिँ हामीलाई चाहिँ यो कमेन्टहरूले चाहिँ अहिले एकदमै टाउको दुख्ने पुरा, हामी चाहिँ रोएर बस्छौँ घर भन्ने सोच्नुहुन्छ हजुरले, त्यस्तो चाहिँ हुँदैन अहिले। हामी चाहिँ म त हाँस्छु कि मान्छेहरूको मेन्टालिटी अहिले के कस्तो चाहिँ मेन्टालिटी हो मान्छेहरूको भनेर सोध्छु कि। यत्रो मेरो स्क्रुहरू, मेरो प्लेटहरू मेरो फेसमा थियो गाइस, यत्रो 7 महिना, यत्रो 7 महिना मेरो फेसमा थियो। अनि त्यतिखेर चाहिँ खाना केही पनि मिल्थेन, अहिले चाहिँ तितहरू अलि रिकभरी भएर चाहिँ खान मिलेछ है।
अनि कसैले चाहिँ अब कमेन्ट अनि भन्छ कि के को अपरेसन, प्रेग्नेन्ट हुनुभयो क्या बिफोर म्यारिज? मेरो फेस प्रेग्नेन्ट भइरहेको छ, हेर्नु गाइज, फेसमा यहाँ बेबी छ, त्यो भएर यत्रो भुक्लुक्क परेको छ। And I need to talk about this things, त्यही भएर चाहिँ मैले कुरा गर्दैछु। प्लस मेन त मेरो फेसियल एक्सर्साइज नि हुन्छ, अनि त्यही भएर हजुरहरूलाई पनि यसो म घरै बसिरहेको बेलामा म फ्री पनि छु। अनि अर्को कमेन्ट आएको छ, बेङ्गोली आएन, बेङ्गाली आएन, उसको नाम छैन। हजुरलाई बेङ्गोली मात्रै थाहा, उसको नाम थाहा छैन। मैले कतिचोटि मेरो भिडियोमा मेन्सन गर्छु कि ध्रुव के हो, नत्र हजुरले नर्मल्ली भन्न सक्नुहुन्छ कि बोयफ्रेन्ड आएन भनेर, बेङ्गोली आएन, बेङ्गोली आएन, बिरामी हुँदा सबैले गर्छ दिदी, के के भनेर भन्नु। अफकोर्स अफकोर्स, अप्सरा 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 कता गयो उसको फोटो थियो। अफकोर्स अप्सरा सिस सबैले गर्छ। ल बिरामी हुँदा सबैले गर्छ भन्नुभयो, गर्नुहुन्छ हजुर नि। बिरामी हुँदाखेरि हजुरको त्यो खुट्टा तान्ने मान्छेले गर्दैन सिस्टर, हजुरको आफ्नै फ्यामिली मेम्बर्सले गर्छ, त्यो चाहिँ बुझिराख्नु हजुर जिन्दगीमा। अनि अर्को छ एसए भन्ने एउटा सिस, उसले भनेको छ बेङ्गोली आएन भनेर। मैले पनि रिप्लाई गरिदिएको छु, आएन बहिनी, मैले उसलाई नआऊ भनेको, because we are matured persons, we think about future. हामीले फ्युचरमा लाइक पैसा सेभ पनि गर्नुपर्छ। मेरो त अपरेसनमा खर्च भयो, I'm a self made, मेरो त अपरेसनमा भयो खर्च, हाम्रो 1,50,000 प्लस खर्च भयो होइन। अब ऊ आएर फेरि उसलाई होटेल बस्नु पऱ्यो, यताउति गरेर झनै खर्च हुन्थ्यो 1 lakh plus. And we don't want that, we want हाम्रो बेटर फ्युचर। त्यही भएर मैले उसलाई पनि नआऊ भनेको, नत्र आफ्नो बोयफ्रेन्ड को आउन खोज्दैन र बेङ्गोली बोयफ्रेन्ड होस् या जो पनि बोयफ्रेन्ड हो, यदि तिमीलाई केयर गर्छ भने ऊ आउन खोज्छ, तर सम्हाल्ने त हामी हुनु पऱ्यो नि त होइन र होइन। अब फ्युचरको लागि सेभ गर्नुपर्छ भने त्यो त सोच्नु पऱ्यो नि। त्योसँग त्यो अब त्यो सोच्ने तिमीसँग माइन्ड छैन बहिनी भने what can I do for you, I just can suggest. ल यस्तो सानो फुच्ची भएर यसरी कमेन्ट गर्ने, मैले सधैँ भन्छु कि हजुरलाई स्याड फिल भयो या फिर केही भयो भने भन्नु, बेङ्गोली आएन भनेर राम्रोसँग पनि भन्न सक्नुहुन्थ्यो, तर यो राम्रो होइन। हाँसेको इमोजी, साइलेन्ट हेटर। कोही कोही चाहिँ डराएर फेक आइडीबाट गर्छ, तर रियल मान्छेहरू चाहिँ यसरी कमेन्ट गर्नु पऱ्यो कि आफ्नो रियल आइडीबाट। That's good. अनि अरूले अब त्यो मेरो युट्युबको क्लिप्सबाट हाल्नुभयो नि त, यति धेरै क्लिप्स लक्ष्मी फ्यान पेज के के भनेर हाल्नुहुन्छ नि त। अनि I can't say them कि लाइक नहाल्नु मेरो क्लिप्स एन्ड अल, because त्यो त मैले युट्युबमा नै अपलोड गरेको नि त। अब युट्युबको क्लिप्स मैले अफकोर्स टिकटकमा हाल्दिनँ, तर टिकटकमा TikTok is insane, you know guys, Insta is not insane, TikTok is insane, very insane. TikTok चाहिँ त्यहाँ जे पनि ठुलो इस्यु हुन्छ क्या, त्यहाँ कमेन्टभित्र कमेन्ट हुन्छ, 20-50 जनाको रिप्लाई हुन्छ। अनि एउटा आएको छ कमेन्ट, आकाश भारी भन्नेले मर लेखेको छ होइन, मलाई जिउँदैछु म हजुरको सामु, म कसैलाई पनि मेरो हेटरै होस्, म कहिले पनि कसैलाई पनि मर भनेर मेरो मुखबाट कहिले पनि निकाल्दिनँ पनि, म निकाल्नु नि परेको छैन होइन। Oh my god, insane. Boring feel भयो भने टिकटकमा स्क्रोल गर्नु हजुरहरूले। कसैले मर भन्छ, कसैले उनीहरूले भनेर के हुने, उनीहरूले पैसा दियो भनेर के हामीसँग रुखमा पैसा फल्ने हो र जस्तो गर्छन् क्या। I feel so sad. Operation थिएटरमा रसु बाहिर थियो, इमोसनली यस्तो गाह्रो भइरहेको छ। यो फेरि लक्ष्मी श्रेष्ठ फ्यान पेजको दुनियाँ छुट्टै छ क्या। यो उहाँले मेरो क्लिप्सहरू हालिदिनुहुन्छ अनि मान्छेहरूले मलाई भन्ठान्नु, मैले हालेको भन्छ कि के हो, फ्यान पेज हो होइन। I don't know her, if you are watching this then please यस्तो के भन्ने मैले, I can't say anything like हुन त हजुर नि एज अ फ्यान त्यसरी हालिदिनुहुन्छ होला, तर यस्तो हेट कमेन्ट्सहरू आउँछ नि त। अनि त्यसमा हेट कमेन्ट्सको बरु यसरी हाले पनि हजुरले कमेन्टमा रिप्लाई गरेर on the behalf of like हजुरले मेरो इफ हाल्नु भएको छ भने बोल्नु त पऱ्यो नि, कमेन्ट गरेको त्यसको रिप्लाई त गर्नु पऱ्यो नि, लाइक ए के भएको रहेछ भनेर त्यो कमेन्टको रिप्लाई गर्नु बरु। त्यस्तो भयो भने अलि रियल फ्यान पेज हो हजुर, मेरो के वेल विसर हो भन्ने थाहा हुन्थ्यो होला मलाई। तर यत्रो धेरै हेट कमेन्टको नि हजुरले केही रियाक्ट गर्नुहुन्न होइन। मैले बरु म आज यसो अघि पल्टिरहेको थिएँ अनि मैले यसो टिकटक हेरेँ अनि म आफैले रिप्लाई गरेँ, किन छोड्ने म किन भनेर चाहिँ मैले रिप्लाई गरेको। मैले प्लेटै हेरेर मलाई मलाई लाग्छ। अरू मलाई त केही पनि भन्न छैन। तिमीलाई के भन्न छ र युट्युबमा? Thank you so much भन्नु छ रसुको तर्फबाट नि। एन्ड त्यही हो, यस्तो हो क्या। अनि अर्को कुरा म क्लियर गरिदिइहाल्छु, like we don't seek for help or we don't ask कि हामीलाई यस्तो गरिदिनु यस्तो गरिदिनु भनेर, किनभने सानैबाट we have gone through this way, we have grown this way कि हाम्रो चाहिँ अजाजी हामी दिदीबहिनी एकअर्काको लागि छौँ भनेर। अब लाइफमा धेरै अब ठक्कर खाएर पनि हो होइन। अनि फर्स्ट अपरेसन अफकोर्स हुँदाखेरि सबै आउनुभएको थियो। अब त्यतिखेर सबै किनभने त्यतिखेर फर्स्ट अपरेसन एकदमै उनै थियो नि त। अनि अब अहिलेको चाहिँ यो सबै इम्प्लान्ट्स रिमुभलवाला हो नि त। अनि त्यो भएर त्यस्तो साह्रो एकदमै गाह्रो भएको भए रसुले भन्थ्यो फर सिक हेल्प गर्थ्यो। तर रसु एज अ नर्स मात्रै नभइकन मेरो बहिनी भन्दा पनि अब मेरो लागि त सबै कुरा हो नि त मेरो फ्यामिली त। अनि रसुले पनि मलाई सधैँ सिकाउँथ्यो पहिलेबाट क्या, जब मलाई अब त्यो म डिप्रेस हुन्थेँ र अब लाइफमा के के हुन्थ्यो नि त, त्यतिखेर पनि रसुले मलाई भन्थ्यो कि you don't have to seek others for help, like you have to pat yourself, you have to be there for अरूले गर्ने भनेको त्यही सान्त्वना दिने हो भन्छ नि होइन। अब तर उनीहरूले जति सान्त्वना दिए पनि आफ्नो मनको पिस चाहिँ आफूसँग हुन्छ क्या। अनि यो एकदमै लाइक लाइफ लेसन एकचोटि रसुले मलाई भनेको थियो मेरो 2023 हो कि 24मा हुँदाखेरि होइन। अनि त्यहाँबाट नि मैले एकदमै लाइफ लेसन र रसुकोबाट मेरो दिदीबहिनी they are very mature. मेरो बहिनी सी is 22 तर म्याच्योर देन मी के, like in sense of everything. अब नर्स मात्रै नभए नर्सको मात्रै पोइन्ट अफ भ्यूहरूले होइन, रसुले त अब म ओटी अपरेसन आइसियु थिएटरमा हुँदा त उसले मलाई त पेसेन्ट त्यसरी हेर्दैन नि त, मेरो आफ्नो आफ्नो दिदी त्यसरी ऊ गरेर ट्रिट गर्छ नि त होइन र। अनि I got to learn so many things from my sisters के, to be calm, to be this calm in my life. अनि हुन्छ नि म कहिले पनि त्यस्तो यो के भन्छ त्यस्तो ब्याड बिच रहनै सकिनँ के म त, ए मलाई केही फरक पर्दैन। I am always a sweet soft hearted person for everyone who stand by for me always होइन। अनि इग्नोर my English, पागल भएको म, पागल भएको कि म मान्छेहरू यो I don't know what to say. अब हजुर भन्नु होला कि होइन धेरै नबोल्नु लक्ष्मी दिदी गाला दुख्छ भनेर, तर यो मेरो म बिहानदेखि केही पनि बोलेको थिएन। अनि यो चाहिँ मेरो थेरापी हो। म थेरापी पहिला पहिला नोभेम्बरमा अपरेसन हुँदाखेरि म यसरी बोल्न सकेको थिएन होइन। त्यही भएर पनि मेरो फेसहरू ओपनिङहरू एकदमै टाइम लाग्यो, किनभने त्यतिखेर त गाह्रो स्टेज थियो एज I said अघि नै पनि। तर अहिले चाहिँ म डेली हजुरसँग यसो 5-10 मिनट बोल्छु, सो that मेरो माउथको थेरापी नै हुन्छ। त्यही सोचिरहेको छु होइन मैले। अनि वर्क फ्रम होम चलिरहेको छ हाम्रो त। रसु पनि अहिले भर्खर स्टुडियो गरेर आयो, गएर आयो। अनि हजुरहरूलाई थाहा छैन भने हाम्रो नेल्समा चाहिँ अहिले अफर चलिरहेको छ, म त्यही देखाउँदैछु है हजुरहरूलाई। नेल्समा चाहिँ अफर चलिरहेको छ हाम्रो 1500बाट स्टार्ट हो अफर। अनि एकदमै हेभी डिजाइनको चाहिँ चार्ज लाग्छ, नत्र चाहिँ 1500बाट स्टार्ट हो। हेर्नु न मैले आज यो पहिलाको पोस्ट यो हालेको नि त मैले, लाइक यो चाहिँ हाम्रो रिस्टक भयो यो कपडा, फ्लावर टी, फ्लोरल टी, यो चाहिँ रिस्टक भयो। अनि अब यही हो, गाला त यस्तै छ, तर पनि पोस्ट चाहिँ यस्तो राम्रो राम्रो पोस्ट गरिरहेको छु नि मैले। फेरि यो पहिला पहिलाको स्टकमा थियो क्या, न्यू एराइभल्सहरू हो, इयरिङ्सहरू, यो सेल्फ लभ क्लब, यो made in Nepal, manufacture in Nepal हो। यो चाहिँ रिस्टक भइसकेको छ। यो ड्रेसहरू पनि कति धेरैले मन पराइदिनु भएको थियो होइन। यो चाहिँ एक्सएल साइजमा रिमेनिङ छ। अब वर्क फ्रम होम म के गर्नु, यस्तो यस्तो छ। नेल्स हेर्नु न, न्यू नेल्स हाम्रो क्लाइन्टमा गरिदिनु भएको थियो, क्लाइन्टमा गरिदिनु भएको क्लाइन्टको नेल्स हाम्रो, it's so pretty. यो पनि अफरमा गर्नुभएको हो, डिजाइन गरेर त्यस्तै 1800 1900 समथिङ परेको थियो क्या हो, I forgot. ल यो चाहिँ मेरो बङ्गलादेशबाट आएको बेबिजको नेल्स हो, ऊ पनि हाम्रोमा गरेको थियो, फर्स्ट टाइम हाम्रो मतिनामा गरेको नरिनले नेल्स। म बोल्न पाएँ भने जे पनि म 1 घन्टा बोल्न सक्छु होइन, तर धेरै पनि नबोलौँ। नन स्टप पटपट म 20 मिनट बोलेँ हेर्नु न, 19.5 कति भयो। कोसँग बोल्नु दाजु? ए रामपुर। ए रसुको लाबुबु हेर्ने हो यो होइन, लाबुबु के भन्छ यसलाई?
होइन, यो त
टल हो। सरी गाइज, म उल्लु, म पागल हो, थाहा भइसक्यो मलाई। धेरै सोझी हुनुहुन्न है लाइफमा, जिन्दगीमा गाइजहरू। ज्ञान दिँदैछु कि म अहिले एक्लै यहाँ पटर पटर होइन न। काम गरिराख्ने मान्छेले यत्तिकै बस्दा नि बोर हुन्छ क्या गाइज। म त्यो अहिले त्यही भइरह, यताउति काममा कति धेरै काममा जानु थियो है, बाहिर जानु थियो यताउति, यता बाहिर मिन्स विदेश होइन, कामतिर यताउति यता काम चलिरह नि त मेरो। तर मैले गर्न सक्दिनँ, मैले गर्न नसक्ने भनेको अहिले म हेभी लोड उठाउन सक्दिनँ, स्कुटरमा ट्राभल गर्न सक्दिनँ। अनि त्यही हो, अलिक मासु भात त्यसरी खान सक्दिनँ, नत्र सफ्ट डाइटमा बसिरहेको छु। जाउलो भात खान्छु, आँटो र दुध खान्छु। अब मिठो मिठो खानुपर्ने हुन्छ फ्यु। अब सिन्स डेली भ्लग हो, अब बिस्तारै बिस्तारै अब एक दुई दिन ग्याप हुन सक्ला है, किनभने थाहा छैन, सक्यो भने अब एक दुई दिन ग्याप हुन सक्ला। यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। पटर पटर यतिसम्म सुनिदिनु भएको छ भने एउटा कमेन्ट छोड्न नबिर्सिनु होला। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. यस्तो बेलामा पनि भिडियो बनाउनुहुन्छ, यस्तो बेलामा पनि भन्नुहुन्छ होला। डेली लाइफ डेली भिडियो अब ग्यापमा बनाइरहेको छु, हिजो बनाइनँ तर डेली अपलोड भयो, किनभने त्यो एक दिनपछि एक दिनपछि त्यसरी हालेको हो नि त हामीले, त्यो चाहिँ बुझिदिनु होला। देख्नु र हेर्नु र पीडा भोग्नुमा एकदमै धेरै फरक छ। जिन्दगीको गोरेटो हो। एक दिन अब हजुरले फेक आइडीबाट पनि कसैले केही नराम्रो भन्नुभएको छ भने कर्म is back भन्ने थाहा छ होला, कर्म is real भन्ने थाहा छ होला हजुरहरूलाई। त्योमा विश्वास गर्नुहुन्छ गर्नुहुन्न, that's your thing, that's your life होइन। We don't care about anyone's life. हामीलाई आफ्नै फरक छ, हामीलाई आफ्नै दिदीबहिनी घरको अजाजीकै टेन्सन, यही हो हाम्रो लाइफ होइन। आफूले गर्ने हो, आफूले गर्न सकेको राम्रो गर्ने हो। राम्रो बनेर अरूलाई देखाउँछु भन्ने चाहिँ मैले कहिले पनि धारणा जिन्दगीमा कहिले पनि राखिनँ, त्यही भएर म यहाँसम्म छु अहिले। अनि yes, thank you for watching. Bye guys, love you all. भोलिको भिडियोमा भेटौँला, बाई।